सम्पूर्णमा नमस्कार साथीहरू, पेटको बोसो घटाउन चाहनुहुन्छ यानि कि पेट ठुलो भएको छ यसले घटाउन चाहनुहुन्छ वा तपाईको शरीरको वजन अत्यधिक मात्रामा बढेको छ यसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, तपाईहरू धेरै किसिमको औषधि उपचार गराइसक्नुभयो होला, धेरै किसिमका यो घरेलु नुस्खाको पनि प्रयोग गरिसक्नु भएको होला। तर आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तो प्याकेज दिन्छु जसलाई तपाई आफ्नो जीवनमा यदि लागू गर्नुभयो भने यसले तपाईको जुन यो ठुलो भएको पेट छ यसलाई घटाउन मद्दत पुर्याउँछ। पेटभित्र जम्मा भएको जति पनि बोसोहरू छ त्यसले काट्न मद्दत पुर्याउँछ, यानि कि तपाईलाई स्लिम बनाउन यसले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो भिडियोभित्र सबभन्दा पहिले त म तपाईलाई 5वटा उपाय बताउँछु जसलाई आफ्नो जीवनमा अनिवार्य लागू गरेको हुनुपर्छ। त्यस पछाडि भिडियोको अन्तमा म तपाईलाई 3वटा सबैभन्दा पावरफुल जडीबुटीको बारेमा जानकारी दिन्छु जसको प्रयोग यदि तपाई यो भिडियोमा भनेअनुसार गरिदिनु भयो भने तपाईको वजनलाई नियन्त्रित गर्न, तपाईको बढेको पेटलाई घटाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाई आफ्नो वजनलाई साँच्चीकै घटाउन चाहनुहुन्छ, आफ्नो पेटलाई साँच्चीकै कम गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, तपाईको बढेको वजनलाई कन्ट्रोल गर्ने उपाय बताउनु भन्दा पहिला वजन किन बढिरहेको छ, पेटमा बोसो किन जम्मा भइरहेको छ, यसको कारण जान्न अत्यन्त जरुरी छ। साथीहरू, नियमित रूपमा यदि हामी चिनी मिसिएका खानेकुरा प्रशस्त मात्रामा खायौँ, यानि कि हाई क्यालोरी भएको खानेकुरा नियमित रूपमा सेवन गरिराख्यौँ भने यसले हाम्रो वजनलाई निश्चित रूपमा बढाउन मद्दत पुर्याउँछ। यसले निश्चित रूपमा हाम्रो फ्याटलाई बढाउँछ, पेटभित्रको जुन बोसो छ त्यसलाई बढाउन यसले मद्दत पुर्याउँछ। साथै मैदाले बनेका खानेकुरा, अत्यधिक तेलमा फ्राई गरेका खानेकुरा नियमित रूपमा सेवन गर्नाले हाम्रो शरीरभित्र बोसोको मात्रा बढ्ने गर्छ। यति मात्रै होइन, एकतिर खानेक्रम हामी जारी गरेका छौँ र अर्कोतिर लगातार रूपमा आराम गरिरहेका छौँ, कुनै पनि किसिमको शारीरिक एक्टिभिटी गरेका छैनौँ भने यसले झन तीव्र गतिमा हाम्रो फ्याटलाई बढाउन मद्दत पुर्याउँछ, हाम्रो पेटलाई एकदमै ठुलो बनाउन मद्दत पुर्याउँछ। यति मात्रै होइन, यदि हामी लगातार चिन्ता र तनाव लिने गर्यौँ अथवा हाम्रो निद्रा पुरा भएन भने यसले पनि हाम्रो शरीरभित्र फ्याट जम्मा हुनको लागि अत्यधिक मात्रामा हामीले सहयोग पुर्याउँछ। त्यसकारण साथीहरू, सबभन्दा पहिले त यो जुन कारण छ यसलाई कन्ट्रोल गर्नुहोला, यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न तपाईँले धेरै हदसम्म सहयोग पुर्याउँछ। साथीहरू, एउटा कुरा हामी स्पष्ट के बुझ्नुपर्छ भने यदि हाम्रो शरीर अत्यधिक मात्रामा मोटो छ, पेट एकदमै ठुलो छ भने विभिन्न किसिमको गम्भीर बिमारी हुने रिस्क बनिरहेको हुन्छ। सबभन्दा पहिले त यसले हामीले डायबिटिजको जोखिममा पारिरहेको हुन्छ। कम समयमा, कम उमेरमा हामीले डायबिटिज हुन सक्छ। दोस्रो कुरा, मुटु सम्बन्धी गम्भीर बिमारी उत्पन्न हुन सक्छ। यसको अलावा साथीहरू, हाम्रो जोर्नीमा दुखाइ हुन सक्छ, कम्मरमा दुखाइ हुन सक्छ, जोर्नी सम्बन्धी विभिन्न किसिमको समस्या उत्पन्न हुन सक्छ। साथीहरू, हाम्रो शरीरभित्र बढेको बोसो अथवा हाम्रो पेट जुन ठुलो भएको छ यसले घटाउनको लागि जुन 5वटा उपाय छ यसमध्ये सबभन्दा पहिले हामी के गर्छौँ कि दैनिक रूपमा जुन क्यालोरी हामी खाइरहेका छौँ, जुन खाना हामी खाइरहेका छौँ र त्यसबाट जुन क्यालोरी हामीलाई प्राप्त भइरहेको छ त्यो क्यालोरीलाई कम गर्नु हो। साथीहरू, यदि नियमित रूपमा दैनिक रूपमा हामी 500 देखि लिएर 700 क्यालोरी बराबरको खाना कम खायौँ भने यसले हाम्रो वजनलाई हप्तामा कम्तीमा आधा किलोदेखि लिएर 1 किलोसम्म घटाउन मद्दत पुर्याउँछ। अब यहाँ प्रश्न आउँछ कि हामी क्यालोरीलाई कसरी घटाउने, कसरी व्यवस्थापन गर्ने। साथीहरू, हरेक व्यक्तिको जुन खुराक हुन्छ त्यो फरक फरक हुन्छ। हरेक दिन हामी अगाउन्जेलसम्म खाना खाने गर्छौँ। जति खानामा हामी अगाउँछौँ त्यसको 25% खाना यदि हामी कटौती गर्दैनौँ भने लगभग लगभग हाम्रो 500 देखि लिएर 750 क्यालोरी कम हाम्रो शरीरमा जान्छ, जसले हाम्रो वजनलाई कम गर्न मद्दत पुर्याउँछ। उदाहरणको रूपमा साथीहरू, यदि हामी दैनिक 5वटा रोटीको सेवन गरिरहेका छौँ भने यसलाई 3वटा रोटीमा झार्न सकिन्छ। 2 कचौरा भातको सेवन यदि हामी गरिरहेका छौँ भने यसलाई 1.5 कचौरामा झार्न सकिन्छ। यसको अलावा साथीहरू, हामी दैनिक रूपमा खाइरहेका जुन गुलियो खानेकुराहरू छ, जस्तै चिया भयो, मिठाई भयो, अनि यो प्याकेटका खानेकुराहरू भयो, अनि अन्य गुलियो मिसिएका ड्रिङ्क्सहरू भयो, जस्तै हामी कोल्ड ड्रिङ्क्सको सेवन गर्ने गर्छौँ, विभिन्न किसिमका एनर्जी ड्रिङ्क्सको सेवन गर्ने गर्छौँ। यी सबै बजारिया खानेकुराको सेवन बन्द गरिदिने भने निश्चित रूपमा हाम्रो शरीरभित्र 500 देखि लिएर 750 क्यालोरी कम जान्छ। यसले हाम्रो शरीरलाई प्राकृतिक रूपमा आधा किलोदेखि लिएर 1 किलोसम्म हरेक हप्ता घटाउन मद्दत पुर्याउँछ। दोस्रो उपाय अन्तर्गत हाई प्रोटिनको सेवन गर्नु हो। साथीहरू, खानामा यदि राम्रो तरिकाले हामी प्रोटिनयुक्त खानेकुराको सेवन गर्यौँ भने यसले पनि हाम्रो वजनलाई कन्ट्रोल गर्न र हाम्रो पेटलाई सानो बनाउन, बोसोलाई घटाउन मद्दत पुर्याउँछ। विभिन्न किसिमको अनुसन्धान अनुसार साथीहरू, यदि प्रोटिन हाई भएको खानेकुरा हामी खायौँ भने यसले हाम्रो शरीरभित्र मेटाबोलिजमलाई बढाउँछ। मेटाबोलिजम बढ्ने बित्तिकै हाम्रो शरीरभित्र रहेका जति पनि बोसोहरू छन्, खास गरेर पेटमा रहेको जुन बोसो छ त्यो घट्ने गर्छ।
अर्कोतिर साथीहरू, यसले मांसपेशीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। एकतिर बोसो घटायो, अर्कोतिर मांसपेशीलाई स्वस्थ राख्न मद्दत पुर्यायो। र यसको सबभन्दा अझै प्लस फाइदा के छ, लामो समयसम्म हामीलाई भोक लाग्न दिँदैन। यदि लामो समयसम्म हामीलाई भोक लाग्यो भने हामी पटक पटक खानेकुराबाट पनि वञ्चित हुन्छौँ, जसको कारणले गर्दा हाम्रो वजन कन्ट्रोल रहन हामीले मद्दत प्राप्त हुने गर्छ। यसरी साथीहरू, आफ्नो खानामा हाई प्रोटिन भएको खानेकुराको सेवन अनिवार्य गर्नुहोला। अब यहाँ हाई प्रोटिनको कुरा गरिरहँदाखेरि हामी कस्तो किसिमको खाना अथवा कस्तो किसिमको हाई प्रोटिन लिन सकिन्छ त? यसमा एक नम्बरमा आउँछ दालको सेवन। सबै किसिमको दाल तपाईँ सेवन गर्न सक्नुहुन्छ जुन तपाईँलाई मनपर्छ। दोस्रो, तपाईँ अन्डाको सेवन गर्न सक्नुहुन्छ, यसले तपाईँको शरीरलाई हाई क्वालिटीको प्रोटिन दिन्छ। तेस्रो, तपाईँ माछाको सेवन गर्न सक्नुहुन्छ। चौथो, तपाईँ ब्रोइलर कुखुराको मासुको सेवन गर्न सक्नुहुन्छ। अर्कोतिर सोयाबिनहरूको सेवन गर्न सक्नुहुन्छ। दुधबाट बनेका परिकारको सेवन गर्न सक्नुहुन्छ, खास गरेर पनिरको सेवन गर्न सक्नुहुन्छ। साथीहरू, यस्ता किसिमका खानेकुराबाट यदि हाई प्रोटिन तपाईँ लिने गर्नुभयो भने यसले निश्चित रूपमा तपाईँको वजनलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। साथीहरू, तेस्रो उपाय अन्तर्गत रहेको छ इन्टरमिटेन्ट फास्टिङ। यो इन्टरमिटेन्ट जुन फास्टिङ छ यसलाई वैज्ञानिक दृष्टिकोणले सबैभन्दा प्रभावकारी मानिन्छ। अब यसमा के हुने गर्छ, 16 घण्टाको हामी उपवास गर्ने गर्छौँ। सुन्दाखेरि यो एकदमै धेरै जस्तो लाग्छ, तर यसलाई यदि तपाईँ आफ्नो नियममा लागू गर्नु भने केही थाहा हुँदैन। यसलाई 16 घण्टा कसरी बनाउन सकिन्छ त? हरेक दिन साँझको टाइममा 6 बजेसम्म तपाईँ खाना खाइसक्नुहोला। 6 बजेपछि कुनै पनि किसिमको खानेकुराको सेवनलाई बन्द गरिदिनु होला। अब साँझ तपाईँ 6 बजे बन्द गर्नुभयो भने भोलि बिहान 6 बजे अथवा 7 बजे उठ्दासम्म तपाईँको लगभग लगभग 12-13 घण्टा हुन जान्छ र 10 बज्दासम्म यो तपाईँको 16 घण्टा पुरा हुन्छ। भनाइको अर्थ के छ भने साँझ 6 बजेसम्म खाना खाने, 6 बजेपछि पानीको मात्र सेवन गर्ने, अन्य कुनै पनि किसिमको खानेकुराको सेवन नगर्ने। यदि तपाईँ कुनै औषधि उपचार गर्दै हुनुहुन्छ भने औषधिको सेवन गर्ने, तर चाहिँ खानेकुराको सेवन नगर्ने। भोलि बिहान उठ्ने, उठेपछि पनि पानीको सेवन गर्ने, 10 बजेसम्म कुनै पनि किसिमको ठोसा आहारको सेवन नगर्ने। यसरी गर्नुभयो भने यो तपाईँको 16 घण्टाको उपवास पुरा हुन्छ। यो 16 घण्टाको उपवासले तपाईँको शरीरभित्र रहेको जुन फ्याट छ त्यसको बर्निङ चाहिँ बढ्छ, यानि कि त्यो धेरै मात्रामा खर्च हुने गर्छ। फलस्वरूप हाम्रो पेटमा अथवा हाम्रो शरीरमा रहेको जुन अतिरिक्त बोसो छ त्यो बिस्तारै घट्न थाल्छ। साथीहरू, यो एकदम सामान्य उपाय, यसमा कुनै किसिमको समस्या छैन। तर यो 16 घण्टाको उपवास गर्दाखेरि एउटा कुराको यहाँ विचार गरिराख्नु होला, यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ वा कुनै रोगको औषधि उपचार गराउँदै हुनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यो उपाय अत्यन्त प्रभावकारी छ। यसले इन्सुलिनको सेन्सिटिभिटीलाई पनि बढाउँछ, तपाईँको शरीरभित्र ग्लुकोज यानि कि डायबिटिजलाई नियन्त्रित अवस्थामा राख्न तपाईँले मद्दत पुर्याउँछ। यसको अलावा तपाईँको शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। यसले धेरै किसिमको हामीले अतिरिक्त फाइदा पनि दिने गर्छ। साथीहरू, अब चौथो नियम अन्तर्गत तपाईँ दैनिक 30 देखि लिएर 35 मिनटसम्म पैदल हिँडेको हुनुपर्छ। पैदलको जुन हिँडाइ छ नि, यसलाई वजन कन्ट्रोल गर्नको लागि, पेटलाई सानो बनाउनको लागि, बढेको बोसोलाई घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसकारण साथीहरू, यदि तपाईँ बढेको बोसोलाई वास्तवमा घटाउन चाहनुहुन्छ भने 30 देखि लिएर 35 मिनटसम्म पैदल अनिवार्य हिँड्ने गर्नुहोला। पैदल हिँड्दाखेरि अलिकता सामान्य स्पिडभन्दा अलि बढी स्पिडमा हिँड्ने गर्नुहोला। कम्तीमा 1 मिनटमा तपाईँको 80 देखि लिएर 90 पाइला हिँडेको हुनुपर्छ। सक्नुहुन्छ, यदि स्वस्थ हुनुहुन्छ योभन्दा बढी पनि हिँड्न सक्नुहुन्छ, तर त्यो 80-90 पाइलाभन्दा घटी हिँडाइले तपाईँको चाहिँ फ्याट बर्नमा त्यति चाहिँ लाभ नहुन सक्छ। त्यसकारण अलिकता हाई स्पिडमा नै हिँड्ने गर्नुहोला। यसरी नियमित रूपमा तपाईँ 30 मिनटसम्म हिँड्ने गर्नुभयो भने यसले तपाईँको पेटलाई घटाउन, तपाईँको शरीरमा रहेको बोसोलाई घटाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। पाँचौँ नम्बरमा रहेको छ पर्याप्त निद्रा। साथीहरू, यदि तपाईँको निद्रा पुरा भएन भने यसले पनि तपाईँको वजनलाई बढाउन मद्दत पुर्याउँछ। साथीहरू, निद्रा पुरा नभएको अवस्थामा एउटा हर्मोन्सको उत्पादन हुन्छ जसले हाम्रो शरीरमा भोकलाई बढाउने कार्य गर्छ अनि भोक बढेपछि निश्चित रूपमा हामी केही न केही खानेकुरा खाने गर्छौँ जसले हाम्रो वजनलाई कहिले पनि घट्न दिँदैन। त्यसकारण साथीहरू, प्रशस्त निद्रा लिएको हुनुपर्छ। अब प्रशस्त निद्राको मतलब कति घण्टा? 7 घण्टादेखि लिएर 9 घण्टासम्म हामी मस्त निदाएको हुनुपर्छ। यदि नियमित रूपमा तपाईँ 7 देखि लिएर 9 घण्टासम्म सुत्ने गर्नुभयो भने यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। साथीहरू, यसरी यो जुन 5वटा उपाय छ यसले तपाईँको शरीरभित्र रहेको जुन बोसो छ त्यसलाई घटाउनको लागि, तपाईँको मोटोपनलाई कम गर्नको लागि अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, एउटा कुरा थप यहाँ जानिराख्नु होला कि तपाईँ बिहान अथवा साँझको खाना खाँदाखेरि तपाईँको जुन थाल हुने गर्छ नि, त्यो थालभित्र 50% जति तरकारी हुनुपर्छ। त्यसमा 25% तपाईँ प्रोटिनलाई राख्नुहोला र बाँकी 25%मा रोटीलाई अथवा भातलाई राख्नुहोला। तर अब हामी कुराकानी गर्छौँ 3वटा सबैभन्दा शक्तिशाली जडीबुटीको बारेमा जसले हाम्रो बोसोलाई घटाउन हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। एक नम्बरमा रहेको छ जिरा पानीको सेवन। साथीहरू, दैनिक नियमित रूपमा बिहान उठेर आधा चम्चा फ्रेस जिरालाई लिनुहोला, एक कप पानीमा राखेर 2-3 मिनट जति उमालिदिनु होला, त्यस पछाडि यसलाई फिल्टर गर्नुहोला। खाली पेटमा एकपटक यसलाई सेवन गर्नुहोला नियमित रूपमा यो बिहानको समयमा।
त्यस पछाडि दिउँसोको समयमा साथी दोस्रो पावरफुल जडीबुटीको प्रयोग गर्नुहोला, जसलाई ग्रिन टी भन्ने गरिन्छ। खाना खाएको 1-2 घण्टा पछाडि तपाईँ 1 कप ग्रिन टीको निर्माण गर्नुहोला र नियमित रूपमा 1 कप ग्रिन टीको सेवन गर्नुहोला। ग्रिन टीले हाम्रो शरीरभित्र रहेको फ्याटको जुन बर्निङ प्रोसेस छ त्यसले बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो बोसो छिटोभन्दा छिटो समयमा घट्ने गर्छ। त्यसकारण बोसोलाई घटाउने सबैभन्दा प्रभावकारी जडीबुटी अन्तर्गत ग्रिन टीलाई पनि राखिएको छ। त्यसकारण नियमित रूपमा दिउँसोको समयमा 1 कपदेखि लिएर 2 कप ग्रिन टीको सेवन गर्नुभयो भने यसले तपाईँको बोसोलाई पगाल्न, तपाईँको बोसोलाई घटाउन अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। अब तेस्रो सबैभन्दा पावरफुल जडीबुटी जसलाई त्रिफला चूर्ण भन्ने गरिन्छ। साथीहरू, त्रिफला चूर्ण तपाईँ कुनै पनि आयुर्वेदिक पसलमा गएर राम्रो कम्पनीको किनेर ल्याउनुहोला। राति सुत्ने बेलामा 1 चम्चा त्रिफला चूर्णलाई लिनुहोला र 1 गिलास मनतातो पानी लिनुहोला। त्यही मनतातो पानीको साथमा यो त्रिफला चूर्णलाई सेवन गरेर सुत्ने गर्नुहोला। त्रिफला चूर्णले हाम्रो शरीरभित्र रहेको बोसोलाई घटाउन हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। यसले हाम्रो पेटलाई सफा राख्न मद्दत पुर्याउँछ, यसले हाम्रो मेटाबोलिजमलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा कम समयमा हाम्रो शरीरमा रहेको जुन बोसोहरू छ त्यो घट्ने हुन्छ। बिहानमा जिरा पानीको सेवन, दिउँसोमा ग्रिन टीको सेवन, रातिमा त्रिफला चूर्णको सेवन, यसरी यो तिनैवटा जडीबुटीलाई नियमित रूपमा सेवन गरिराख्नुहोला। लगातार यसलाई 2-4 हप्तासम्म सेवन गर्नुहोला। त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनुहोला। 2-4 हप्ता भित्रैमा यसले तपाईँको बोसोलाई घटाउन, तपाईँको ठुलो पेटलाई सानो बनाउन अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसरी यो भिडियोमा मैले जति पनि कुरा तपाईँलाई भनेको छु, यदि तपाईँ आफ्नो जीवनमा यसलाई लागू गरिदिनु भयो भने तपाईँ यकिन मान्नुहोस्, तपाईँ विश्वास राख्नुहोस् कि तपाईँको वजन निश्चित रूपमा हामी घटाउन सफल हुन सक्छौँ। तपाईँको वजन निश्चित रूपमा घट्न सक्छ। त्यसैले साथीहरू, यो भिडियो अत्यन्त प्रभावकारी छ, अत्यन्त महत्त्वपूर्ण छ। यसलाई सक्नुहुन्छ भने धेरैजनाको बीचमा सेयर गरिदिनु होला। साथीहरू, यी सबै प्रक्रिया अपनाउँदाखेरि, यो जडीबुटीको सेवन गर्दाखेरि एउटा कुराको ख्याल विशेष रूपमा राखिरहनु होला। यदि तपाईँ यो जुन उपाय अथवा यो जडीबुटी छ यसलाई कुनै सानो बच्चालाई दिन चाहनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। यो भिडियोको आधारमा नदिनुहोला। यदि तपाईँलाई कुनै पनि किसिमको मेडिकल इस्यु छैन भने त्यस्तो अवस्थामा तपाईँ निर्धक्कताका साथ यसलाई प्रयोग गरेर आफ्नो बढेको जुन बोसो छ त्यसलाई घटाउन, बढेको पेटलाई सानो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ।